नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको लघुकथा लेख्नु भएको छ प्रेम पुन मगरले। आजको कथाको शीर्षक छ कोरोना। अब कथा वाचनतिर लाग्दैछु। बिहानै धेरै सालदेखि नास्ता कफी पिउँदै गरेको रेस्टुरेन्टमा गएर भने, भाइ कफी दिनुस् न त। उसले भन्यो-पख्नु है, पानी तातो छैन। कति मिनट लाग्छ कफी बन्नलाई? हतारिदै फेरी सोधेँ। लाग्छ 10 मिनट भन्दै उसले पानी तताउन लाग्यो। अह, चाँहिदैन, मेरो बस 5 मिनटमा गइहाल्छ, कसरी 10 मिनट कुर्नु भन्दै म बाहिर गएँ। बिहान कफी पिउन नपाएकोले टनटन टाउको दुखिरहेको थियो। बेलुकी बसबाट ओर्लेर फेरि त्यही रेस्टुरेन्टमा पस्दै बिहानकै वाक्य दोहोर्याएँ, भाइ कफी दिनु त। उसले पनि बिहानकै वाक्य दोहोर्यायो, 10 मिनट पख्नुस् है। के रेस्टुरेन्ट हो यो, जहिले पनि 10 मिनट पख्नु पर्ने, पानी पहिले नै तताएर राख्नु पर्ने होइन भन्न पाएको थिएँ। उसले भन्यो, के को पानी तताएर राख्नु नि, थाहा छैन, कोरोनाले खत्तमै पार्यो। बिहान तिमी आयौ र अहिले पनि तिमी आयौ, तिमी दुई पटक बाहेक कसम अरू कसैका पाइलो यहाँ परेको छैन। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर, सब्स्क्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।